तपाईँ हिजो सत्तामा हुँदा 76 जना जेनजी भाइ बहिनीहरूको मृत्यु भयो, त्यो मृत्युको जिम्मेवारी लिनुभयो तपाईँले? एन महर्जनज्यू, तपाईँलाई क्वेसन सोधेको। तपाईँको नेता केपी शर्मा ओली त अहिले पनि चौरा चौरामा डुलेर त्यो हत्याको जिम्मेवारी अहिले पनि म लिँदिनँ लिँदिनँ भनेर उफ्रिरहेका छन् भने त्यो बालेन सरकार यो हत्याको जिम्मेवारी तँ लि भनेर भन्ने अधिकार छैन तपाईँलाई। योबाट पुरै वञ्चित हो तपाईँ। एउटा जडिया बाटामा हिँडेको मान्छेको अधिकार होला, तर तपाईँको अधिकार छैन। आँसुको व्यापार बिल्कुलै गर्न छोडिदिनुहोस्, भावनाको व्यापार बिल्कुलै नि। यो नेपालीको भावना अनि नेपालीको आँसुको व्यापार गरेर त्यो व्यापारबाट जति पनि आम्दानी हुन्छ त्यो आम्दानीले पेट भर्ने, पेट ठुलो बनाउने तपाईँहरूको राजनीतिक चरित्र हैरान भइसक्यो नेपाली जनता त्यो देख्दा देख्दा। त्यो गर्न छोडिदिनुहोस्। एउटा आमाले छोरालाई छोरा तैँले गल्ती गरिस् भनेर एक लट्ठी हान्दा त्यो छोरा गएर आत्महत्या गर्छ, आमालाई रिस देखाउन नसकेर आत्महत्या गर्छ, झुन्डिएर मर्छ, जलेर मर्छ भने अब त्यहाँ कसको गल्ती छ, आमाको कि छोराको? यसको पनि आन्सर दिनुहोस् एन महर्जनज्यू। पहिला र अहिले, पहिला पनि यस्ता घटना हुन्थे, अहिले पनि भयो, तर पहिला र अहिलेको फरक के हो थाहा पाउनुभयो एन महर्जनज्यू? पहिला भनेको जो घटना भएको छ, जसको घटना भएको छ त्यसका आफन्त परिवारले सरकारप्रति यति आक्रोश देखाउँथे, यति आक्रोश देखाउँथे, देख्न पनि सक्दैनथे। तर अहिलेको भएको घटनामा त्यो गणेश नेपालीको आफन्त दाईहरूले सरकारप्रति देखाएको कुराहरू सुन्दाखेरि मलाई त अचम्म लाग्छ। रातभरि खट्नुभयो गृहमन्त्रीज्यू, एकदम राम्रो गर्नुभयो भनेर त्यस्तो सकारात्मक कुरा आफन्तजनबाट आएको छ भने तिमीहरू उफ्रिनु भनेको नि यो राजनीतिक मुद्दा बनाएर फाइदा लुट्नु बाहेक अरू केही पनि होइन, केही पनि होइन, हुँदै त होइन।